विभिन्न आरोपमा पक्राउ परेका पूर्व मन्त्रीहरू कोही हिरासतमा छन् त कोही जेल चलान भइसकेका छन्। राजनीतिलाई अपराधीकरण गर्न खोजिएको भन्दै चलेको आरोप र राजनैतिक दलका नेताहरू मन्त्री बन्दा समेत गर्ने कुकर्मले स्थिति भयावह बनिरहेको छ। हुन त जेल नबसेका नेताहरू बिरलै छन्। कोही हत्या आरोपमा बसेका छन् त कोही राज्यद्रोहको आरोपमा। तर गणतन्त्रपछि पक्राउ पर्ने र अनुसन्धानमा तानिने नेताहरूमाथि भने ठगी, भ्रष्टाचार, घुस, अवैध कारोबारदेखि मानव तस्करीको आरोप लागेको देखिन्छ। यस्तोमा को नेताहरू हिरासतमा छन् र को जेल चलान भए भन्ने विषय चासोमा हुनु स्वाभाविक हो। हेरौँ केही नेताहरूको अपराध, आरोप र पृष्ठभूमि। 1. रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रहरी हिरासतमा छन्। पोखरापछि उनलाई सहकारी ठगी आरोपको अनुसन्धानका लागि भैरवा लगिएको छ। रविको अदालतमा बयान चल्दै गर्दा बाहिर पीडितहरूले न्यायको माग गरिरहेका छन् भने रासोपाका नेता कार्यकर्ताले समेत रविमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै आन्दोलन गरिरहेका छन्। रासोपाले रविको रिहाईका लागि भन्दै गरिरहेको आन्दोलन अदालतको अवहेलनाको मुद्दाको विषय समेत बनेको छ। तर रासोपाले भने आन्दोलन गरिरहेको छ। 2. टोपबहादुर रायमाझी। एमालेका निलम्बित सचिव र प्रतिनिधि सभा सदस्य तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने काममा उनको सहभागिता रहेको आरोपमा अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। रायमाझी पटक पटक मन्त्री बनिसकेका नेता हुन् भने उनी अहिले पूर्वपक्षका लागि थुनामा छन्। 3. बालकृष्ण खाँड। नेपाली कंग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपित हुन्। उच्च अदालतबाट धरौटीमा रिहा भएका उनी राजनैतिक रूपमा खास सक्रिय भने देखिन्नन्। खाँड विरुद्ध पनि अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। 4. लीलावल्लभ अधिकारी। एमाले कोशी प्रदेशका सांसद समेत रहेका पूर्व प्रदेश मन्त्री लीलावल्लभ अधिकारी जापानमा मानव तस्करीको आरोपमा प्रहरी हिरासतमा छन्। अवैध रूपमा जापानमा मानव तस्करी गर्न खोजेको आरोपमा हिरासतमा रहेका अधिकारीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। उसो त अधिकारी जापानको विमानस्थलबाट डिपोर्टमा परेका थिए। यी प्रतिनिधि पात्र मात्रै हुन्। आरोप लाग्ने क्रम चलिरहेको छ भने केही हेभिवेट माथिका आरोप अनुसन्धानको दायरामा नै आउन सकेका छैनन्। यस्तै आजभन्दा 20 वर्ष पहिलेको घटनामा दोषी ठहर भएका गण्डकी प्रदेशका सांसद समेत रहेका पूर्व मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे डिल्ली बजार कारागार चलान भएका छन्। मनाङ्गेको समूहले 2061 वैशाख 31 गते काठमाडौँको महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेका थिए। त्यही घटनामा उनी दोषी ठहर भएका हुन्। यसरी जेल जानेहरूमा अन्य नेताहरू पनि थिए। धेरैले विभिन्न आरोपमा जेल सजाय भुक्तान गरिरहेका छन्। कंग्रेसका आफ्ताब आलमदेखि धेरै नेताहरू यस्तो सूचीमा छन्। तर अपराध कर्मपछि राजनैतिक संलग्नताले राहत पाएका नेताहरूको संख्या पनि कम देखिन्न। यस्तोमा मुलुकको उच्च पदमा पुगेकाहरू नै अपराध कर्ममा मुछिनुले के मुलुकले समृद्धिको बाटो समात्न सक्ला, प्रश्न उठ्ने गरेको छ। तर सुशासनको पक्षमा निष्पक्षता कायम गर्दै अनुसन्धान गर्ने र दोषीमाथि निर्मम कार्यवाही गर्ने हो भने मुलुकले सुशासनको अनुभूति भने पक्कै गर्नेछ।